हेलो एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यहाँहरूलाई मेरो पूर्व अनि पहाडको भिडियोहरू के कस्तो लाग्यो? पुर्बको यात्रापछि म काठमाडौँ आइपुगेको छु अनि यहाँ आइसकेपछि मैले भिडियोहरू अपलोड गर्न पाइनँ, किनभने यहाँ आउने बित्तिकै अब यो पहाडको अफरोडको कारणले हो या चिसोको कारणले हो, अलिकति मलाई समस्या भयो, स्वास्थ्यमा समस्या अझै पनि राम्रोसँग ठिक भइसकेको छैन, अझै पनि त्यति 100% भइसकेको छैन, लगभग लगभग 60% ठिक छु। समस्या चाहिँ के भइदियो भनेदेखि मेरो ब्याक पेन सुरु भइदियो कि मेरो ठ्याक्कै काठमाडौँ आउने बित्तिकै। त्यसको बावजुद पनि आज अब भिडियो बनाउन अनि सँगसँगै साथमा राइड गर्नको लागि पनि निस्किँदैछु। अब काम पनि गर्नै पऱ्यो, राइडको लागि निस्किँदैछु। आज चाहिँ के कस्तो हुन्छ काठमाडौँको? आज मौसम चाहिँ एकदम राम्रो छ, खुलिएको छ, देख्न सक्नुहुन्छ। यो एरिया सबै रमाइलो छ। यो बेलामा चाहिँ अब एकान्त ठाउँतिर घुम्न जानुपर्ने त हो, तर के गर्ने, काम पनि गर्नै पर्यो होइन त हजुरहरू। अनि त्यसपछि आज म चाहिँ निस्केको छु राइडको लागि। आज के कस्तो राइड हुन्छ म तपाईँहरूलाई देखाउने छु। ल, आज चाहिँ लगभग लगभग 12 बज्न लागेछ र अहिले म निस्किसकेको छु र मेरो पहिलो राइड 72 रुपिसको एक्सेप्ट भएको छ। नजिकै छ मान्छे, अलिकति गाह्रो छ, हेल्थले राम्रोसँग साथ दिइराखेको छैन, तैपनि आज भिडियो पनि बनाउनु मिल्ने, अब काममा पनि अब काम पनि गर्नै पर्यो होइन। यहाँ कहाँबाट बाटो देखाएको थियो त्यहाँ जानुपर्ने हुन्छ, सायद यो बाटो हुन पर्छ, तर यहाँबाट बाटै छैन क्यारे। बाटो त यही देखाएको छ है, यहाँबाट बाटो छैन, यहाँबाट ब्लक छ। यो गुगल म्यापले अलिक राम्रोसँग उ गर्दैन। मेन बाटो भनेको यहाँबाट छ, यहीँतिर हो मान्छे। म त्यहाँबाट उठाउँदैछु, उहाँको लोकेसनमा म नजिक आइसकेँ। लोकेसन चाहिँ यहीँ देखाएको छ। अब कल गरी हेरौँ। अहिले चाहिँ यो नयाँ फिचर आएको रहेछ, यो इनड्राइभको फ्री कल एपबाट एपमै गर्न मिल्ने, यो सुविधा चाहिँ हुनुपर्छ क्या, पैसा लाग्दैन। हेलो हजुर, म लोकेसनमा ठ्याक्कै तपाईँको। हजुर हस्, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। Phone number protection, you will get only safe online call via have anyone who call you want to see your phone number. ल के हो, मैले अन गरिदिएँ,
पुगेर हो क्या, हाम्रो शरीरको सबै बच्चाले खाइदिइहाल्छ। म त्यसो भएको नि। अनि हो यो होइन।
निकै बेर पो कुर्नुपर्ने हो कि के हो। हजुर बौद्ध होइन?
दुईवटा कम्बल ओढ्दा नै छिराउँछ त।
हजुर
के भएको यसपालि चाहिँ अब?
यसपालि जाडो छ निकै नै, अझै बाँकी छ जाडो।
हजुर, अब पो सुरु हो।
अब भर्खर सुरु अझ त्यत्रो जाडो बढेछ। फेरि अस्ति के अरे माछापुच्छ्रे हिमालमा हिउँ छैन भनेर भिडियो के अरे फोटो भाइरल गराइरहेको थियो।
त्यो त हो।
हजुर
ग्लोबल वार्मिङको कारण।
हजुर, पोहोरको वर्ष त के अरे अब जाडो महिना लगभग लगभग पानी नपरी गयो होइन, यसपालि पनि हेर्नु त्यस्तै त्यस्तै होला जस्तो छ।
हजुर हजुर, त्यस्तै हुन्छ क्या।
अँ
अब जाडो यहाँ यस्तो जाडो छ, हिमालमा हिउँ पर्दैन, त्यस्तो हुन्छ क्या।
अँ अँ
त्यो ग्लोबल वार्मिङ त्यस्तो हुन्छ।
अँ
अब जस्तै अब मेरो गाउँ उता मेरो गाउँमा हिमाल छ, आफूले सानोदेखि देखेको हिमाल अब नदेखिन्छ कि पहाड कालो पत्थर भइसक्यो।
कालो पत्थर मात्रै।
मेरो गाउँ 2700 मिटर माथि पर्छ होइन, 2700मा पर्छ।
हजुर
तर पनि पहिला पहिला 2-2 3-3 फिट हिउँ पर्ने ठाउँमा अहिले एक हात एक एक यति पर्नु पनि गाह्रो हो क्या, गाह्रो छ अहिले, हिउँै पर्दैन, त्यस्तो भइसक्यो क्या।
हजुर,
अब के भन्नु।
पहिले पहिले हामीले सानो हुँदा थाहा पाउँदाखेरि यो अब मङ्सिर पुस माघको बेलामा पानी परेर हिउँ परेर होइन।
हजुर हजुर, पुस माघमा हिउँ पर्ने, अहिले केही छैन, जुत्ता
अँ अँ छैन।
हजुर, हजुर, सेकेन्ड राइड कम्प्लिट भयो होइन। हुन्छ, यो बौद्धभन्दा पछाडि रहेछ, ठिक छ। अब त्यहाँबाट जाऊँ होइन, त्यहाँ अलिकति घुम्नुपर्ने हुन्छ। एकचोटि फोन लगाऊँ है, बाहिर आइदियो भने त राम्रो हो। हेलो हजुर, तपाईँ यो बौद्धको पछाडिपट्टि हुनुहुन्छ हो? बौद्धभित्रै? म यो बौद्ध गेटमा छु, यता के गर्नुहुन्छ, यता निस्किनुहुन्छ कि? हजुर हजुर, यो ठ्याक्कै तपाईँ यो बौद्ध गेटको त्यो अपोजिट त्यो के अरे उसमा जेब्रा क्रसिङमा आउनु न ल। ल ल ल, भित्र घुम्नु नपर्ने भयो, बौद्ध गेटमै आउँछु रे। आमामा, केटी मान्छेहरूको चाहिँ यो के अरे शरीरै हट हुन्छ कि के हो यार, यस्तो जाडोमा आइसक्रिम खाइरहेको छ यार, एक बोटा आइसक्रिम। हजुर, ए उताको पल्लो मात्रै हुनुहुन्थ्यो? ए भनेपछि त उतापट्टिको गल्लीको बाटो निस्किनु भयो। छाउनी हस्पिटलमै पुग्नुपर्ने? ए त्यो बाटो हुँदै जाने हो नि। मङ्कहरू कहाँ हिँडेको सबै यतै? रोक यहाँनिर। ल मसँग चेन्ज छैन होला। छैन, पुग्दैन। हजुर, हस् हस्, धन्यवाद। दोस्रो राइड पुरा भयो आजको चाहिँ। ए तर ज्यानले जवाफ दिन थाल्यो, गाह्रो गाह्रो हुन थाल्यो, अब के गर्ने होला। भाइ यहाँको आँखा हस्पिटलै होइन, चोकमा चाहिँ हो? कहाँनिर?
चोकमा जाने बित्तिकै एउटा यतापट्टि छ जेब्रा क्रसिङ, सिधै त्यही अगाडि छ।
हजुर, त्यो उताभित्र छिर्नेमा।
उता भित्र छिर्नु कर्नरमा।
He said this one hospital. This one. Okay, हजुर, यो आँखा हस्पिटलको अगाडि गेटमा। हजुर हजुर, के भयो? NIT club? के NIT club भन्नुभयो? यो पार्किङ भएको हो? यो के अरे के हस्पिटलको छिर्नेमा यो दाहिने साइडमा एउटा ठुलो पार्किङ भएको एरिया छ नि, त्यहीँभित्र हो? ए ल ल, maybe he come माथि अपसाइड। ए ओके ओके ओके। हाम्रो गोरे, म चाहिँ पहिले साथीहरू उहाँ थियो नि त मेरो पनि, गोरे गोरे भनेर जिस्काउँथेँ, उसलाई चाहिँ यहाँ ल्याएर छोडिदियो।
मेबी खेलाडी हुनुपर्छ, एनआइटी क्लब कि के अरे त्यहाँ क्लबमा छोडिदिएँ। अब म यहाँ एकछिन बस्छु, यहाँ लाट जाम छ यार, कम्मर दुखेर हैरान भयो। यिनीहरूको ग्रुपै रहेछ नि त, यिनीहरू खेलाडी हो पक्कै पनि। के खेलाडी हो म त चिन्दिनँ है खेलाडीहरू त्यति। यहाँ आइपुग्यो अरू केटाहरू पनि तिनीहरूको। र मैले यसलाई यहाँ छोडिसकेँ, अब म अर्को ठाउँ जाँदैछु। ल हेर्नुहोस्, अब न्यु रोड मात्रै दामी भयो भन्ठानेको होइन, न्यु रोड दामी भनेको अब दरबार मार्ग नि अब बल्ल अब चाहिँ दरबार मार्ग जस्तो भएछ है। अब यो अलिअलि यो बिचको तारहरू मात्रै बाँकी रहेछ हटाउन, यहाँको मेन झन्डै झुल्ने तारहरू गइसकेछ। हेर्नुहोस् अब कति राम्रो सफा देखियो त, कस्तो आनन्द। अब म चाहिँ यहाँ कुचेर बसेको है, कम्मर दुखिसक्यो। यता अब यति खुल्ला भएछ, धेरै मजाको भएछ यार। अब पो दरबार मार्ग दरबार मार्ग जस्तो भयो त। ल गएँ। तपाईँ हो बानेश्वर?